जति घाइते हुन् शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। जति औषधि भएको छैन औषधि पाउनु पर्यो, अपरेसन गर्नुपर्ने छ अपरेसन हुनु पर्यो, विदेशमा लगेर उपचार गर्नुपर्ने छ विदेशमा लानु पर्यो, काहीँ हेलिकप्टरको आवश्यक छ उद्धारको लागि हेलिकप्टर लानु पर्यो, काहीँ चाहिँ अझै पनि मान्छेहरू हिलोमा उसमा पुरिएर बसेका होलान् त्यसको लागि खोज तलास गर्न जति सक्दो जनशक्तिहरू परिचालन गर्नु पर्यो, राज्यका सम्पूर्ण संरचनाहरू चाहिँ परिचालन हुनु पर्यो। यति उति भनेर भएन कि जति पनि उद्धारको लागि चाहिँ जति आवश्यक छ त्यति चाहिँ पठाउँदै जानु पर्यो। त्यसकारण के भन्दा कमी गर्नु भएन। राज्यले के भन्दाखेरि कुनै यो विपत्तिमा यति नागरिक खटाउनुपर्छ अथवा यति चाहिँ सेना प्रहरी खटाउनुपर्छ भन्ने होइन, जति चाहिँ आवश्यक पर्छ सबै खटाए हुन्छ। त्यसकारण यो राज्य विपत्तिको लागि हामीले सेना प्रहरी राखेको हो भने त्यसमा हामीले प्रयोग गर्न सकेन भने त्यसको कुनै अर्थ हुँदैन।
यो सरकारले त्यो कुरामा विशेष रूपमा ध्यान दिनुपर्छ,
एकदम विशेष गर्नुपर्छ। त्यो ब्यारेकभित्र राख्ने अवस्था होइन यो त। ब्यारेकमा तपाईँको सुरक्षाको लागि दुई चारजना राखेर भए पनि सम्पूर्ण त्यहाँ चाहिँ सेना प्रहरी लगाउनुपर्छ।
सुरक्षाकर्मीहरू आउनु पर्यो।
त्यसकारण कसरी धनजनको क्षति हुन्छ, अझ पहिरो जाने अवस्था छ, अझ विस्फोट हुने अवस्था छ, त्यसलाई कसरी चाहिँ त्यो गर्न सकिन्छ, ती कुराहरू सबै चाहिँ के भन्दाखेरि एकदम क्याटेगोरी रूपमा चाहिँ के भने अध्ययन गरेर त्यसलाई चाहिँ सावधानतिर जानु पर्यो। विपदबाट मुक्ति हुने खालको लागि प्राथमिकता उपचारदेखि लिएर त्यसलाई व्यवस्थापनसम्मको, पुनर्जन्म दिनसम्मको, पुनर्स्थापित गर्नेसम्मको कुराहरू चाहिँ राज्यले गर्नुपर्छ। यो एकदम दुःखदको अवस्था छ है।
हजुर।
सम्पूर्ण घाइते अथवा ज्यान गुमाएका हैनहरूप्रति यो मिडिया मार्फत हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र धैर्य धारण गर्ने शक्ति प्रदान गरोस्।
हजुर।
यो प्राकृतिक विपत्ति जसलाई कसैले पनि रोक्न सक्दैन र आकस्मिक रूपमा कुनै सूचना कुनै थाहा छैन, यस्तो किसिमले आएको प्राकृतिक यो विपत्ति हो। यो ज्यादै दुःखपूर्ण छ र नेपालीहरूको लागि एउटा चाहिँ ठुलो धनजनको क्षति भएको छ। नेपाल पुरै रोएको छ, परिवारहरू बिचल्ली भएका छन्। यसलाई यति दुःखद लिन सकिन्छ कि राज्यले एउटा चाहिँ के भन्दाखेरि विपद सङ्कटको अवस्था घोषणा गर्नुपर्ने अवस्था छ। विपद सङ्कट हो यो राज्यको लागि। सरकारले विपद सङ्कटको रूपमा यसलाई लिनुपर्छ, घोषणा गर्नुपर्छ।
त्यो घोषणै गर्नुपर्छ।
यो के भन्दाखेरि चाइनाको तिब्बतबाट जुन सुरु भयो हैन, जुन तालहरू फुट्ने, हामी त हिमालको तल बसेका देशको नागरिकहरू हौँ।
हजुर। हो।
माथि शिरमा हाम्रो के छ, हिमाल छ। हिमालभित्र के छन्, तालहरू बनेर बसेका छन्।
हो।
ती तालहरू फुट्ने हरेक साल चाहिँ के भन्दा यस्तो किसिमको घटनाहरू घटिरहेका छन्। र केही दिन अगाडि हैन, 3-4 दिन अगाडि चाहिँ यो किसिमको ठुलै क्षति हुन्छ है, ठुलै प्राकृतिक प्रकोप हुन्छ भन्ने चाहिँ विभिन्न माध्यमबाट चाहिँ के भन्दा हामीले सुन्न पाइरहेको थियौँ। हामी अलिकति डर त्रासमा पनि थियौँ। तर सरकारले यसलाई अलिकति गम्भीर रूपमा लिएन जस्तो लाग्यो मलाई। किन भन्दा त्यसलाई अलिकति यो एक्सपर्टहरूलाई, त्यो सम्बन्धी व्यक्तिहरूलाई र विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई विभिन्न गरेर एउटा चाहिँ ठोस निर्णय लिएको भए हाई अलर्ट गर्न सकिन्थ्यो। नागरिकहरूलाई के भन्दा त्यसबारेमा चाहिँ पहिले पूर्व सचेत गराउन सकिन्थ्यो होइन। कहाँ कहाँ त्यो सम्भावना छ त्यो क्षेत्रका नागरिकहरूलाई चाहिँ त्यस किसिमको गर्न सकिन्थ्यो। तर सरकारले के भन्दाखेरि आएका घटना यी विभिन्न समाचारहरू पनि सत्य छन् भन्ने कुरालाई अनुसन्धान गर्न सकेन। केही कुराहरू चाहिँ के भने चाहे फेसबुकमै आओस्, चाहे सामाजिक सञ्जालमै आओस्, चाहे विभिन्न ज्योतिषले दिएका कुराहरूमा पनि केही सत्य छ कि भन्ने कुराहरू, अन्तर्राष्ट्रिय जगतले दिएका समाचारहरूले दिएका कुराहरू चाहिँ लिनुपर्ने हुन्थ्यो। यो चाहिँ लिन सकेन सरकारले होइन।
घटना हुनुभन्दा पहिला नै आइसकेको थियो अलिअलि।
म 3 दिन अगाडि नै एकदमै काहीँ न अमेरिका पनि हुनसक्छ, नेपालमा पनि हुनसक्छ भन्ने कुराहरू हामीले सुनिरहेकै थियौँ है।
हो,
यो किसिमको के भन्दा पूर्व चाहिँ के भन्दाखेरि एउटा नागरिकलाई एउटा जुन किसिमको हामीले थाहा पाएको थियौँ त्यो कुरा सरकारले पनि थाहा लिएर सरकारले पनि त्यसमा गम्भीर हुनुपर्ने र के भन्दाखेरि एउटा ठिक छ, यो एउटा विपद हो, यो एकदम आकस्मिक हो, यो भइहाल्यो, तर अब यसबाट कसरी बस्ने, यसको चाहिँ कम क्षति कसरी गर्ने, त यसलाई कसरी उद्धारमा परिणत गर्ने होइन, योतिर चाहिँ सरकार चाहिँ कसरी लाग्नुपर्ने हो त, नागरिकहरू कसरी लाग्नुपर्ने हो, अन्तर्राष्ट्रिय जगतलाई यसलाई कसरी ध्यान आकर्षण गर्नुपर्ने हो भन्ने कुरा चाहिँ अहिलेको प्रमुख विषय हो। किन भन्दा नागरिकहरू कति अहिले पनि उद्धार नपाएर छटपटिरहेका होलान्, कति बाँच्ने आशामा छन् होला।
छटपटिरहेका छन्।
त्यसकारण यो सरकारले के भन्दाखेरि जति सक्दो स्रोत साधनहरूलाई चाहिँ तपाईँको त्यो क्षेत्रमा जहाँ जहाँ तपाईँ रसुवा भयो, तपाईँको नुवाकोट भयो, त्यो क्षेत्रमा भएका सेना प्रहरी सम्पूर्ण यति उति होइन सम्पूर्ण चाहिँ शक्तिहरू लगाउनुपर्छ क्या राज्यले। यो विपदमा तपाईँको यति प्रहरी, यति सेना, यति जनता लाग्ने भन्ने होइन, सबै नागरिकदेखि लिएर साराले के भन्दाखेरि यो किसिमले के भन्दाखेरि लाग्नुपर्ने हुन्छ विपदको लागि भनेको।
राज्यले यतिजना खटाउने होइन कि कसरी चाहिँ हुनसक्छ, कति आवश्यक छ, सबै खालको चाहिँ
होइन, 15,000 भन्दा बढी खटाइसक्यो भन्ने कुरा छ।
खटाउन होइन, जति छन् त्यो क्षेत्रमा सबै गर्नु पर्यो, नपुगेका काठमाडौँ विभिन्न क्षेत्रबाट लानु पर्यो होइन। एउटा मान्छेलाई उद्धार गर्न कमसेकम 10-15 जना चाहिन्छ,
चाहिन्छ, त्यत्रो लेदो छ होइन, त्यहाँ जानु पर्यो,
अनि एकदमै कठिन छ, त्यस्तो परिस्थिति छ। एकजनालाई एकजनाले गर्यो भने अर्को उद्धार गर्नेको पनि ज्यान जान सक्छ। यस्तो अवस्थामा के भन्दाखेरि राज्यले कमसेकम त्यत्रो दसौँ हजार मान्छेहरू चाहिँ अहिले उद्धारको आवश्यक छ भने कमसेकम लाखौँ प्रहरी, लाखौँ चाहिँ सेनाहरूको चाहिँ सङ्ख्यामा चाहिँ हामीले चाहिँ खटाउनु पर्ने अवस्था हुन्छ। किन भन्दा त्यहाँ भएका स्रोत साधनहरू जति पनि छन् सबैलाई युज गर्नु पर्यो होइन, त्यो युज गर्नु पर्यो। फेरि उद्धार गरेर त्यो ल्याएको मान्छेलाई पहिलो त उसले प्यास लागेको होला, पानी खानु पर्यो, उसले बस्ने ठाउँ चाहियो, उसलाई औषधि चाहियो, उसलाई भरे लाउने लुगा चाहियो, उसलाई बस्ने वासस्थान चाहियो, त्यसको व्यवस्था गर्नु पर्यो। क्षेत्रगत रूपमा उसलाई चाहिँ व्यवस्था गर्ने चाहिँ बनाउने सरकारले चाहिँ त्यो किसिमको तयारी सबै एकदम गर्नु पर्यो। त्यसको लागि त स्रोत साधन जनशक्तिहरू धेरै चाहियो नि।
चाहियो,
काहीँ चाहिँ व्यवस्थापन गरेर टहरा बनाइदिनु पर्ने होला, काहीँ चाहिँ तपाईँको औषधिको व्यवस्था गर्नुपर्ने होला, काहीँ चाहिँ खानाहरू ल्याइदिनु पर्ने होला होइन। राज्यको के भन्दा सम्पूर्ण स्रोत चाहिँ लगाइएन भने के हुन्छ भने उद्धार चाहिँ कमी हुन्छ। जति पनि शक्ति छ, सेना प्रहरी जति छ होइन, त्यसलाई के को लागि राख्ने? यही विपदमा, यही राष्ट्रिय सङ्कटमा चाहिँ लगाउने हो नि। त्यसकारण एउटा नागरिकको लागि एउटा सेना चाहिँ छ है मेरो साथमा भन्ने खालको महसुस होस् न, एउटा डक्टर छ है मेरो लागि भन्ने होस् न, एउटा चाहिँ के भने उद्धारकर्मी छ होइन, एउटा छिमेकी छ, एउटा नागरिक छ भन्ने खालको चाहिँ त्यो वातावरण नागरिकले महसुस हुनु पर्यो कि हामी यो विपदकालमा पनि हामी एक हुन सक्दो रहेछौँ, हाम्रो भावनाहरू एक रहेछ, हाम्रो हातहरू जोडिँदो रहेछ, हाम्रा सहयोगहरू जोडिँदा रहेछन्, हाम्रा चाहिँ के भन्दाखेरि भावनाहरू जोडिँदा रहेछन्। हामी एक्लै पर्दा अरू चाहिँ के भन्दाखेरि मलाई पर्दैन कि भन्ने किसिमले नबसेर हामी चाहिँ सबै रोएर सबैले एउटा चाहिँ के भन्दा त्यो विपदमा आफूले गर्न सक्ने हरेक कामहरू चाहिँ आफ्नो तरिकाले गर्न सक्ने कामहरू, चाहे क्षेत्रमा गएर होस्, चाहे सामाजिक कुरामा होस्, चाहे तपाईँको कलेक्सन गर्ने कुरामा होस्, चाहे व्यवस्थापन गर्ने कुरामा होस्, चाहे त्यसलाई विश्लेषण दिने या ज्ञान बुद्धि दिने कुरामा होस्, हरेक क्षेत्र सबैले तपाईँको पत्रकार जगतदेखि लिएर सम्पूर्ण नागरिकहरूले एकताबद्ध रूपमा अब त्यो विपदमा परेका नागरिकहरूलाई जसरी पनि बचाउनुपर्छ।
सबैले साथ दिनुपर्छ अहिले।
आज उनीहरूको घर छैन, आज खाने छैन, उनीहरूसँग कुनै लुगा छैन, कपडा छैन, केही छैन, भइभरको सबै नै लगिसकेको छ होइन। यस्तो अवस्था छ, उनीहरू नाङ्गे रूपमा पनि बाँचिरहेका छन्, एउटा खुल्ला आकाश पनि बाँचिरहेको छन्। त्यस्तो बाँचेको मान्छेलाई अब कसरी सरकारले बचाउन सक्छ? त्यो कुरा चाँडोभन्दा चाँडो के भन्दाखेरि एउटा डिसिसन गर्दै जानु पर्यो। हरेक एकदम क्विक डिसिसन गर्नुपर्ने आवश्यक छ।
तर विपक्षी दलहरू एक हुन सकेका छैनन्, अझै पनि उसको पक्षको कुराहरू काटेर सामाजिक सञ्जालमा रोइलो मचाइरहेका छन्।
होइन। यो बेलामा त तपाईँको पक्ष विपक्षै हुँदैन। नागरिक बचाउने कुरामा जब एक हुँदैन भने त्यो नागरिक नै होइन, त्यो देशको राजनीति गर्ने पार्टी नै होइन। त्यसकारण राजनीति गर्ने पार्टीहरू भनेको त देशको राष्ट्रिय विपदको कुराहरू, राष्ट्रिय को सङ्कटको बेलामा सबै उभिन सक्नुपर्छ। त्यो मात्र के भन्दाखेरि एउटा राष्ट्रको लागि काम गर्ने खालको देखिन्छ। त्यो गर्न सकेन भने त्यो राष्ट्रको लागि काम गर्ने होइन, त्यो राष्ट्र विरोधी हो, राष्ट्रद्रोही हो भन्ने खालको चाहिँ जनताहरूले सोच्छन्। त्यसकारण अब जसरी रसुवा नुवाकोटमा जसरी विपद भयो आपतकालीन, त्योदेखि तलका नागरिकहरूलाई अझ सचेत गराएर अझ उनीहरूलाई खोलाको तिरबाट हटाएर उनीहरूलाई सुरक्षित लानेतिर चाहिँ अझै पहल गर्नुपर्ने अवस्था अझै छ, अझै बाँकी छ। अझै नागरिकहरू चाहिँ के भन्दाखेरि नागरिकहरू सरकारले पो केही गर्दैन कि भनेर जसरी अटेर भएर बसिरहेका हुन्छन्, उनीहरू के भन्दा आफ्नो वासस्थान छोड्न चाहिँ सकिरहेका हुँदैनन्। त्यसकारण त्यो वातावरण चाहिँ राज्यले बनाएर हामी सुरक्षाको लागि तपाईँहरूको वासस्थानको पनि हामी चाहिँ के भने व्यवस्था गर्छौँ भन्ने खालको चाहिँ राज्यले डिसिजनहरू ल्याएर के भन्दाखेरि नागरिकलाई चाहिँ बचाउनु पर्ने अवस्था छ। यो राष्ट्रिय विपद चाहिँ देशले भोगिरहेको छ, राष्ट्रिय सङ्कट भोगिरहेको छ। यो सरकारले पनि यो राष्ट्रिय को सङ्कटको अनुमोदन गर्नको लागि सङ्कट हो भन्ने कुराको चाहिँ आफूले के भन्दाखेरि एउटा डिसिजन गरेर त्यस किसिमको अगाडि बढेर चाहिँ हरेक नागरिकलाई एउटा चाहिँ मन भावनामा हरेक हातहरूलाई जोड्ने, हरेक सहयोगहरूलाई जोड्ने होइन। अब तपाईँको त्यो उद्धार गरेको मान्छेलाई ल्याएर बाहिर राख्दैमा मात्रै पुग्दैन, उसलाई औषधि दिनु पर्यो, उसलाई खाना दिनु पर्यो, उसलाई बस्न दिनु पर्यो होइन, उसको सुरक्षा हुनु पर्यो त्यहाँ होइन।
हो,
त्यहाँ ऊ बसेर पनि असुरक्षा भयो भने उसले आफ्नो जीवन चाहिँ कसरी हेर्छ राज्यप्रति?
गम्भीर लिनु पर्यो त्यो विषयमा।
त्यसकारण ज्यादै गम्भीर कुरा छ। एउटा उद्धार गरेर निकालिएको मान्छेलाई बचाउनु पर्ने, उसको चाहिँ के भन्दाखेरि फेरि पुनः जीवनमा फर्काउनु पर्ने पनि ठुलो समस्या छ। उसलाई धार्मिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा उसका सबै के एउटा चाहिँ ऊ जो जसरी ऊ चाहिँ पीडित भएको छ, ती सबै कुराहरू चाहिँ उसलाई चाहिँ के भन्दाखेरि अब फेरि पुनर्जीवन दिनुपर्ने अवस्था छ होइन।
अझै पनि ताल फुट्न सक्छ भन्ने चेतावनी दिएको छ भन्ने कुरा आएको छ
हो, यो कुरा एउटा जटिल कुरा छ। अझ पनि के भने अन्तर्राष्ट्रिय जगतले विशेष गरी चाइनाले के भन्दाखेरि अझ पनि तालहरू फुट्ने सम्भावना छ भनेर जसरी भनिरहेछ, जसरी सूचनाहरू दिइरहेछ, त्यो सूचना उहाँहरूको तथ्य प्राविधिकको आधारमा भनेको होला।
चाइनाले।
त्यसलाई हामीले गम्भीर रूपमा लिनु पर्यो।
हामीले वास्तविक मान्नु पर्यो।
त्यसलाई गम्भीर लिएर त्यसका फुट्न सक्ने क्षेत्रहरूका सम्भावनाहरू त्यताका नागरिकहरूलाई अझ पनि के भन्दाखेरि एलर्ट गर्ने, तिनीहरूलाई व्यवस्थित गर्ने, तिनीहरूलाई चाहिँ के भने सुरक्षित गर्ने, त्यता पनि ध्यान दिनुपर्ने आवश्यक छ नि राज्यको। भोलि यता एउटा घटना हुँदा गर्दै भोलि अर्को घटना भयो भने झन् के भन्दा विपदमाथि विपद, के भन्दा राज्य चाहिँ के भन्दाखेरि यसै त हामी त कमजोर गरिब देशको नागरिक भइसक्यौँ। त्यसकारण हामीले के भएका स्रोत साधनलाई चाहिँ के भन्दाखेरि राम्रोसँग युटिलाइज गरेर कसरी हुन्छ मिनिमम तरिकाले भए पनि उसलाई चाहिँ के भन्दाखेरि हरेक हस्पिटलबाट 5-10 जना डाक्टर जानु पर्यो, हरेक तपाईँको औषधिहरू जानु पर्यो, हरेक खानेकुराहरू जानु पर्यो होइन नागरिकहरूलाई। त्यसकारण उनीहरूलाई के भन्दाखेरि त्यो एक्लो छैन भन्ने वातावरणको सबभन्दा महसुस गराउनु नागरिकहरूको कर्तव्य हो। हामी एक छौँ है, हामी सबै नागरिकहरू चाहिँ के छ भन्दाखेरि तिम्रो साथमा छन् है, पछाडि छन् है, तपाईँहरूलाई जुन आपद परेको छ त्यसमा चाहिँ सम्पूर्ण नागरिकहरू चाहिँ पछाडि ब्याकमा उभिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ भन्ने खालको चाहिँ यो विपत्ति यो कसैले रोकेर रोक्ने होइन। यो के भन्दा आज विश्वमा के भन्दाखेरि जुन किसिमको वातावरण चाहिँ बिग्रेको छ, जुन एउटा तापक्रम बढेको छ, त्यसले गर्दा हिम तालहरू फुट्ने, हिमहरू पग्लेर चाहिँ के भन्दाखेरि जाने। हामी त सगरमाथाको 8848 मिटरको एउटा सगरमाथा जुन छ त्यो चाहिँ हिमालको तल बसेका हामी, त्यो हिमाल फुटेर आयो भने सबभन्दा जोखिम भनेको त हामी नेपालीहरूलाई नै छ नि। त्यसकारण त्यसलाई संरक्षण गर्नुपऱ्यो, त्यसलाई पर्यावरण रूपमा, वातावरण रूपमा त्यसलाई सुरक्षित र अझ त्यसलाई चाहिँ के भन्दाखेरि भोलिको दिनमा त्यो पर्वतहरू पहाडहरू चाहिँ अझ सुरक्षित होस्, त्यहाँ चाहिँ जथाभावी डोजर लाउने, जथाभावी बाटो खोल्ने, जथाभावी उ गर्ने, यो के भन्दाखेरि यो किसिमकोले पनि के भन्दाखेरि बाढी र पहिरोलाई अझ मद्दत गरेको छ। त्यसकारण प्राकृतिक रूपमा जुन प्रकृतिले जुन एक किसिमको उसले व्यवस्थापन गरेको थियो त्यो व्यवस्थापनलाई हामीले नबिगारिकन त्यसलाई संरक्षण गरेर त्यो प्राकृतिक रूपमा जुन उत्पत्ति भएको छ त्यो व्यवस्थापनलाई हामीले बिगार्ने काम गरेका छौँ। त्यो व्यवस्थापनलाई चाहिँ के भन्दा हामीले सुधारेर लानु पर्यो। प्राकृतिक रूपमा जुन पहाड छ, हिमाल छ, त्यसलाई चाहिँ हामीले बचाउनु चाहिँ के भने बचाउने खालको हाम्रो नीति हुनु पर्यो, कार्यक्रम हुनु पर्यो। त्यो भएन भने अझ पनि हामी त पहाडै पहाड, 75% पहाड भएको ठाउँ, त्यसकारण हाम्रो चाहिँ के भन्दाखेरि जनजीवन सधैँ चाहिँ पहिरो र बाढीले के भने सिद्धिन सक्छ।
हो।
त्यसकारण हामीले यो पहाडहरू जोगाउने, पहाडहरूको संरक्षण गर्ने, रुखहरू बिरुवाहरू रोप्ने, त्यहाँ चाहिँ त एकदमै माटोहरू बग्न नसक्ने खालका रुखहरू रोप्ने होइन, त्यस किसिमको जालीहरू लाउने, त्यस किसिमको तपाईँको हरेक कुराहरूको चाहिँ त्यो गर्ने खालको चाहिँ हामीले वातावरणलाई सोच्यौँ भने हामी बाढी पहिरोको उद्धार गर्दैमा हाम्रो चाहिँ के भने जीवन बित्छ, त्यसका हाम्रो विकास चाहिँ अगाडि बढ्न सक्दैन। त्यसकारण यो कुरालाई हामीले पहिलो प्राथमिकताको रूपमा लिनुपर्छ।
अब खोला नदी किनारमा बस्ने मानिसहरूलाई पनि स्थानान्तरण गर्नुपर्ने देखियो, किनभने यो त वर्षै प्रत्येक यस्तै अवस्था भइरहन्छ नि।
खोलो चाहिँ बग्ने चाहिँ के भन्दा आफ्नो बाटो बनाएको हुन्छ होइन, त्यो बाटोलाई चाहिँ हामीले के भन्दा अवरोध गर्ने, त्यो बाटोलाई हामीले बिगार्ने, त्यो बाटोलाई चाहिँ के भन्दा साँघुरो बनाउने, त्यो बाटोलाई चाहिँ हामीले के भन्दाखेरि विभिन्न तरिकाले चाहिँ त्यसलाई चाहिँ अब्स्टेकल बनायो भने त्यसले के भन्दाखेरि झन् ठुलो विपद ल्याउँदो रहेछ। त्यसकारण खोलाको छेउमा अथवा बाढी आउने छेउमा, गहिरो ठाउँमा होइन, जुन चाहिँ हो एउटा भिरको तल, पहाडको तल होइन, यस्ता जोखिमपूर्ण तरिकाले बस्ने ठाउँमा चाहिँ बस्ती बसाल्न दिनु हुँदैन। सरकारले नै नीति बनाउनुपर्छ। पहिला त थियो, पहिलाको व्यवस्थाले के थियो भन्दाखेरि यो ठाउँमा मात्रै घर बनाउनुहुन्छ है, यस्तो गहिरो ठाउँमा, यसरी पानी बग्ने ठाउँमा चाहिँ घर बनाउने होइन। घर भनेको त एकदमै सुरक्षित ठाउँमा हुनु पर्यो, पानी बगेर पनि नआउने, पानी पनि नजम्ने, एकदम अग्लो ठाउँ, सबैबाट सुरक्षित ठाउँ भनेर चाहिँ के भने पहिलेको सरकारको नीति थियो। अहिले चाहिँ तपाईँको जहाँ सबभन्दा गहिरो छ त्यहाँ नै राम्रो बाटो बनाइदिएर त्यहाँ नै बस्ती बसाल्ने सरकारको नीति पनि एकदमै गलत छ। त्यस्तो ठाउँमा के भन्दाखेरि बाटो लगिदिने, पुल लगिदिने, तपाईँको बत्ती लगिदिने, त्यो जोखिम ठाउँमा चाहिँ सरकारले के भन्दाखेरि लगानी गरेको अवस्था रह्यो। त्यसले गर्दा पनि के भने हाम्रो संरचनाहरू स्थायी भएन। त्यो के हुनुपर्थ्यो भन्दाखेरि जहाँ सुरक्षित छ, जहाँ व्यवस्थित हुनसक्छ, जहाँ चाहिँ के भन्दाखेरि दीर्घकालीन रूपमा चाहिँ त्यसलाई चाहिँ के छ भन्दा राष्ट्रलाई फाइदा हुन्छ त्यस्तो खालको ठाउँमा बाटो बनाउने, त्यस्तो ठाउँमा बिजुली बनाउने, त्यस्तो ठाउँमा विद्यालय बनाउने सरकारले सोच राख्नुपर्नेमा जहाँ सजिलो हुन्छ, जहाँ गहिरो छ, जहाँ सरर पानी बगेको छ त्यो ठाउँमा चाहिँ के भन्दाखेरि पिच गरिदिने, बाटो बनाइदिने, कोरिडोर बनाउने, सडक बनाउने, त्यसपछि तपाईँको घरहरू बस्ती बसाल्ने, यो किसिमको सरकारको नीतिको कारणले गर्दा पनि यो चाहिँ अस्तव्यस्त भएको, यो किसिमको बाढी प्रकोपहरू आएको हो। त्यसकारण राज्यको नीतिले पनि बाढी प्रकोपलाई के भन्दा नियन्त्रण गर्न सकिन्छ, कमभन्दा कम क्षति गर्न सकिन्छ। किनभने ठुल्ठुला विकसित राष्ट्रहरूले गरेर हेरेका छन्, गरेका छन्, ती कुराहरूलाई पनि हामीले के भने गर्न सक्नुपर्छ। हामीले कमसेकम अरूले गरेका कुराहरूको केही पाठ सिकेर भए पनि त केही गर्न सक्नु पर्यो। हामीले नयाँ अन्वेषण गर्न नसके पनि, हामीले नयाँ कुराहरूको स्थापित गर्न नसके पनि पुराना भएका मान्यताहरूलाई, पुराना भएका विकासका पूर्वाधारहरूलाई चाहिँ हामीले ग्रहण गरेर अगाडि गयो भने मात्रै स्थायी रूपमा यसको चाहिँ समाधान हुनसक्छ। अन्यथा यसरी तपाईँको वातावरण बिगार्दै जाने, प्राकृतिक रूपलाई चाहिँ ध्वस्त पार्दै जाने हो भने तपाईँको सगरमाथामा पनि त्यसरी नै फोहोरहरू डम्पिङ भइराखेको सुनिरहेको छौँ हामीले, होइन? त्यति नै तपाईँको प्लास्टिकहरू डम्पिङ भएको सुनिराखेको छौँ हो।
छ
त्यसकारण लगेर पानी खाएर जुन बोतलहरू छ त्यो डम्पिङहरू छ, त्यो डम्पिङ साइटको कारणले गर्दा तापक्रम बढेको कारणले गर्दा, फोहोर बढेको कारणले गर्दा भोलि हिउँहरू चाहिँ के भन्दाखेरि हिम तालहरू सबै विस्फोट हुन्छ, फेरि झन् ठुलो चाहिँ क्षति हुन्छ।
क्षति हुनुहुन्छ।
किन भन्दा यो त हाम्रो सिरानीमा चाहिँ के छ भन्दाखेरि विस्फोट भयो भने हाम्रो शरीर त बाँच्न सक्दैन। त्यसकारण हामी जसरी सिरानीमा सुतिरहेछौँ, त्यसकारण यो सुरक्षा हुनको लागि हिमाललाई सुरक्षा गर्नुपऱ्यो, पहाडलाई सुरक्षा गर्नुपऱ्यो।
अब अहिले काठमाडौँ आवत जावत गर्ने पुरै सडक नै अवरुद्ध भएको छ। उता हेर्ने हो भने जलविद्युतका संरचनाहरू ध्वस्त भएका छन्, सब स्टेसनहरू ध्वस्त भएका छन्, ब्याङ्कहरू ध्वस्त भएका छन्। अब यसमा पनि सरकारले ध्यान दिनु पर्यो आजबाट नै भन्ने हो क्या मानिसहरूको भनाइ।
एकदम नागरिक हराएका नागरिकहरूको बारेमा तत्कालै उनीहरूका सूचनाहरू, होइन, सूचनाहरू कहीँ हराएका मान्छेहरू पाइराखेका छन् कि के छ कि यो सूचनाको आदान प्रदान पनि गर्नु पर्यो। नागरिकहरू भौतारिएर आफ्ना मान्छेहरू खोजिरहेछन्, त्यहाँ त दसौँ हजार मान्छेहरू चाहिँ एकैचोटि कुनै कुनै सूचना बेगर उनीहरूलाई चाहिँ बगाएको अवस्था छ नि। त्यस कारण ती नागरिकहरूको चाहिँ पहिला के भन्दाखेरि व्यवस्था गरेर भएका ब्याङ्कहरूलाई फेरि अब पुनर्स्थापना गर्ने त्यो भनेको व्यवस्थित रूपमा सरकारले निर्णय गर्दै जानु पर्यो। बत्तीहरू बनाउने, मैले भने नि सुरुमा, अहिले निकालेको मान्छेलाई पहिला त पानी खुवाउनु पर्यो, औषधि खुवाउनु पर्यो, उसलाई जाडो भएकोलाई लुगा लाउनु पर्यो, बस्ने ठाउँ सुरक्षा चाहियो। त्यसपछि भनेको अनिखेर बाटोको कुरा, बत्तीको कुरा आउला, त्यसपछि अरू स्कुलको कुरा आउला। यी सबै चाहिँ के भन्दा व्यवस्थापन गर्नुपर्ने सरकारको एकदमै ठुलो दायित्व छ। एकदमै सरकार गम्भीर भएर, एकदम सरकार चाहिँ सङ्कटमा छु भनेर कामहरू गरेर एकदमै अगाडि बढ्नुपर्ने अवस्था छ। सबै नागरिकहरूले एकजुट भएर एकताका साथ सबैको भावना जुटेर यो चाहिँ के भन्दा राष्ट्रको विपत्तिलाई, राष्ट्रिय सङ्कटलाई हामीले पार लगाउनुपर्छ। त्यसकारण यति दर्दनाक अवस्था छ, यति नागरिकहरू रोइरहेका छन्, तपाईँ हामी यहाँ के भन्दाखेरि यसरी बस्न नसक्ने अवस्था छ। त्यसकारण हामीलाई पनि त्यो पीडाले सबै नागरिकहरूलाई छोइसकेको छ। त्यसकारण हामी सबै नागरिकहरूले के सकिन्छ सबैबाट चाहिँ के भन्दा सहयोग गरेर हाम्रो यो विपदको उसलाई चाहिँ हामीले के भन्दाखेरि पार लगाउनुपर्छ भन्ने।
तर एउटा दृश्यले मन छोएको छ, कसरी भने जनताहरूले मरेको लासबाट सुन चोरिरहेका छन्। त्यो दृश्य तपाईँले पनि देख्नुभयो होला सामाजिक सञ्जालमा। त्यसरी कसरी हेर्नुहुन्छ यो दृश्यलाई तपाईँ?
मैले त यसो सुरुमा हेर्दाखेरि त आफन्त मान्छे पो रहेछ कि किन यसरी झिकेछ भन्ने लागिरहेको थियो। तर वास्तवमा हेर्दाखेरि नागरिकहरूको, नेपालीहरूको मूल्य मान्यताहरू, सामाजिक एउटा दायित्व, मानवताहरू चाहिँ हराइसकेको देखिरहेको छु। किन भन्दा सडकमा घटनाहरूदेखि लिएर एउटा प्रहरी ट्राफिकलाई कुट्नेदेखि लिएर बाउआमालाई तपाईँको एक्लो भएकोलाई कुट्नेदेखि लिएर एक्लो बाउआमालाई लगेर बेसहारा बनाएर फाल्नेदेखि लिएर विभिन्न गतिविधिहरू एउटा नेपालीहरूलाई चाहिँ बदनाम बनाउने गतिविधिहरू चाहिँ भएको छ। यो पनि एउटा के भन्दाखेरि त्यो जुन किसिमले जुन हरकतले त्यो चाहिँ के भन्दाखेरि लासलाई उद्धार गर्नुपर्ने, उसलाई ल्याएर चाहिँ कहाँ राख्नुपर्ने ठाउँमा त्यो लासभित्र चाहिँ के भन्दाखेरि भएको सम्पत्ति चाहिँ लाने यस्तो अपराध, गम्भीर अपराध गर्ने मान्छेहरूलाई त छोड्नु हुँदैन। यो त के भन्दाखेरि यो त मानवता हराएको, यो त मान्छेले मान्छेलाई खाएको जस्तो, यो मान्छेले मान्छेको मासु खाए जस्तो हो। त्यसकारण यो मान्छेलाई के भन्दाखेरि कुनै दया नै भएन, कुनै मान्छेको प्रति मान्छे कुनै मानवता नै भएन।
मान्छे त्यहीँबाट बगिरहेको छ, उनीहरूलाई ग्यास थुपार्न धौधौ छ, फेरि
त्यसकारण त्यो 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 देखिरहेको छौँ हामीले, कति त सिलिन्डरहरू जम्मा गरिरह होला, लगिरह होलान्,
लासहरू बगिरहेछ, मतलब छैन लास
त्यो चाहिँ के भने कि त त्यो उहाँहरूले त्यो व्यवस्थित गरेर त्यो ग्यासहरू ल्याएर एक ठाउँ थुपारेर कसको हो के हो भनेर दिने खालको व्यवस्था गऱ्यो भने त्यो धेरै राम्रो होला उद्धारमा, होइन? भएका बगाएर नलैजाओस् भनेर राख्नु भनेको त राम्रै हो, तर त्यहाँ झिकेर आफ्नो घर घरमा लाने अथवा कहीँ लगेर बिक्री गर्ने खालको त्यो खालको काम गरेको छ भने चाहिँ त्यो पनि अपराध हो। त्यसकारण के भन्दाखेरि सबैलाई हामीले के भन्दाखेरि अपराध चाहिँ हो कि होइन अथवा त्यो किसिमको गर्न मिल्छ कि मिल्दैन भन्ने कुरामा जानु पर्यो। उद्धार एकदमै मानवीय उद्धार हुनु पर्यो, त्यसले हरेक मानवको चाहिँ आत्मालाई छोएको हुनु पर्यो, हरेक मानवलाई चाहिँ के भन्दा त्यसले सेवा गर्ने खालको हुनु पर्यो। त्यस्तो खालकोलाई पनि मात्र हामीले मानवीय सेवाको रूपमा लिन सकिन्छ। त्यसकारण मानवलाई नै हेर्दाखेरि नपचाउने अथवा मानवले नै गर्न नहुने खालको चाहिँ जुन क्रियाकलाप गरेको छ, यो चाहिँ के भन्दाखेरि अति एउटा कानुनी दृष्टिकोणले पनि यसलाई अपराध मानिन्छ। त्यसकारण सामाजिक नैतिक दृष्टिकोणले पनि यो मान्छेले मान्छेप्रति गर्ने व्यवहार देखिँदैन। त्यसकारण उनीहरूलाई त कानुनको कटघरामा समातिसकेको छ सरकारले, कानुनको कटघरामा अगाडि लैजाला। तर यस किसिमको नेपालीहरू चाहिँ हुन्छन् भन्ने खालको चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ जुन सन्देश जान खोज्छ, यसलाई चाहिँ के भन्ने हामीले एकदमै नियन्त्रित गर्नुपर्छ। यो खालको चाहिँ घटनाहरू कहीँ पनि हुन दिनुहुन्न।
अब अहिले नेपाललाई उ गर्नको लागि, राहत दिनको लागि विदेशहरूले पनि थुप्रै राहतहरू पठाइरहेको छ। सबैभन्दा धेरै त अहिले भारतले पनि पठाएको छ, अमेरिका, त्यसै गरी दुबई भयो, श्रीलङ्का भयो, सबै देशहरूले सहयोग गरिरहेको छ। यो सहयोगलाई कसरी हेर्नुभएको छ?
यो सहयोग त लिनै पर्छ नि, यो राष्ट्रिय विपद हो, राष्ट्रिय सङ्कट हो। हामीले चाहिँ के भन्दाखेरि हामी एउटा के भन्दा हरेक हामीले पनि अरूलाई सहयोग दिनुपर्छ र हामीले पनि सहयोग लिनुपर्छ। त्यसकारण यो सहयोगको आदान प्रदान हो, आदान प्रदान गर्न सक्नुपर्छ, जान्नुपर्छ। उहाँहरूले दिएको एउटा सद्भावपूर्ण दिएको सहयोगलाई हामीले सदुपयोग गरेर त्यसबाट हामीले के भन्दा यो निकासलाई समस्यालाई समाधान गर्नुपर्छ। हामीले के भन्दाखेरि यो देश त्यो देश भन्नुभन्दा पनि सबै हाम्रा चाहिँ के भन्दा छिमेकी राष्ट्रहरू, मित्र राष्ट्रहरू जसले नेपालको माया गर्छन् उहाँहरूले दिएका सबै सहयोगहरू लिएर चाहिँ हामीले के भन्दाखेरि देशको राष्ट्रिय विपदलाई के भन्दाखेरि मुक्ति दिलाउनको लागि हामीले चाहिँ काम गर्नुपर्छ। राज्य यसमा पछि हट्नु हुँदैन, राज्यले तुरन्त यसमा डिसिजन गर्नुपर्छ। किन भन्दा राज्य यसमा चाहिँ चुक्नु हुँदैन। यो भनेको राष्ट्रिय विपत्ति हो। राष्ट्रिय विपत्तिमा के भन्दाखेरि दिएको सहयोगलाई अनुमोदन गरिँदैन अथवा त्यसलाई चाहिँ अस्वीकार गरिन्छ भने त्यो राष्ट्रले के भन्दाखेरि एउटा अर्को राष्ट्रप्रति गर्ने दुर्व्यवहार हुन्छ। त्यसकारण त्यस किसिमले जानु हुँदैन। चाहे सबै छिमेकी कन्ट्रीदेखि लिएर सबै देशहरूले गरेका सहयोगहरू होइन, त्यो दिएको चाहिँ अनुदानहरू हामीले चाहिँ प्रयोग गरेर त्यो नागरिकहरूको चाहिँ के भन्ने बचाउको लागि, मानवताको लागि दिएको हो। त्यसकारण मानव उद्धारको लागि दिएको कार्यलाई हामीले चाहिँ के भने सहज रूपमा लिएर अगाडि बढ्नुपर्छ।
अब अहिले प्रधानमन्त्री कार्यालयले एउटा क्युआर सार्वजनिक गरेर त्यसमा पैसा उठाइरहेको भन्ने आरोप लागेको छ कि सरकारप्रति, तपाईँ के भन्नुहुन्छ यो विषयमा? प्रधानमन्त्री राहत कोष भनेर बनाएको छ।
होइन, यो त अब गर्नु त राम्रै हो। एउटा राज्यले उठाएर राज्य राख्नु भनेको होइन, राज्यले कोष बनाएर त्यसलाई सदुपयोग गर्नु भनेको, त्यसलाई व्यवस्थित गर्नु पर्यो, त्यसलाई सुरक्षित गर्नु पर्यो होइन। त्यसबाट जम्मा भएको पैसाहरूलाई चाहिँ भोलि के भन्दाखेरि नागरिकको लागि उसको वासस्थान बनाउनुदेखि लिएर उसको स्वास्थ्यदेखि लिएर उसको शिक्षादेखि लिएर आज नागरिकहरूका कतिका किताब छैन होला, कतिका कापी किताब सारा ल्यापटपदेखि लिएर पढ्नेदेखि लिएर सम्पूर्ण केही पनि छैन भनिहाल्ने। खुल्ला आकाशमा नि आज नागरिकहरू चाहिँ के भने उद्धारबाट बाँचिरहेका छन्, कोही आफू पुनर्जन्म भइरहेछन्, कुनै घाइते भएर छटपटाइरहेछन्, कोही हस्पिटलमा छटपटाइरहेछन्, कोही खाना नपाएर छटपटाइरहेका होलान्, कोही औषधि नपाएर छटपटाइरहेका होलान्, कोही आफन्त खोजिरहेका होलान्, कसैले सहारा खोजिरहेका होलान्, कसैले चाहिँ के भन्दाखेरि विभिन्न खालको आफ्नो चाहिँ के भन्दा परिवेश खोजिरहेका होलान्। त्यसकारण यो सबै चाहिँ मिलाइदिने काम सरकारले गर्नुपर्छ। औषधिदेखि लिएर जे जति नागरिकहरूको आवश्यकता छ सम्पूर्ण पूर्ति गर्न राज्य लाग्नुपर्छ। यो अवस्थामा राज्य चाहिँ चुक्नु हुँदैन। राज्यले जसरी हुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग, नागरिक सहयोगलाई एकत्रित गरेर भए पनि एकीकृत रूपमा चाहिँ के भने नागरिकको उद्धारको लागि, नागरिकको विपत्तिको मुक्तिको लागि काम गर्नुपर्छ।
हामी अन्तिममा छौँ। अन्तिममा अहिलेको यो दुःखद क्षणलाई मानेर भनौँ न यो दुःखद क्षणलाई हेरेर तपाईँ राज्यलाई के सल्लाह सुझाव दिनुहुन्छ र नागरिकलाई के भन्नुहुन्छ?
हामी त एकदमै दुखित छौँ। हार्दिक श्रद्धाञ्जली मृतकहरूमा अति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। त्यसपछि जति घाइते हुन् शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। जति औषधि भएको छैन औषधि पाउनु पर्यो, अपरेसन गर्नुपर्ने छ अपरेसन हुनु पर्यो, विदेशमा लगेर उपचार गर्नुपर्ने छ विदेशमा लानु पर्यो, काहीँ हेलिकप्टरको आवश्यक छ उद्धारको लागि हेलिकप्टर लानु पर्यो, काहीँ चाहिँ अझै पनि मान्छेहरू हिलोमा उसमा पुरिएर बसेका होलान् त्यसको लागि खोज तलास गर्न जति सक्दो जनशक्तिहरू परिचालन गर्नु पर्यो, राज्यका सम्पूर्ण संरचनाहरू चाहिँ परिचालन हुनु पर्यो। यति उति भनेर भएन कि जति पनि उद्धारको लागि चाहिँ जति आवश्यक छ त्यति चाहिँ पठाउँदै जानु पर्यो। त्यसकारण के भन्दा कमी गर्नु भएन। राज्यले के भन्दाखेरि कुनै यो विपत्तिमा यति नागरिक खटाउनुपर्छ अथवा यति चाहिँ सेना प्रहरी खटाउनुपर्छ भन्ने होइन, जति चाहिँ आवश्यक पर्छ सबै खटाए हुन्छ। त्यसकारण यो राज्य विपत्तिको लागि हामीले सेना प्रहरी राखेको हो भने त्यसमा हामीले प्रयोग गर्न सकेन भने त्यसको कुनै अर्थ हुँदैन।
यो सरकारले त्यो कुरामा विशेष रूपमा ध्यान दिनुपर्छ,
एकदम विशेष गर्नुपर्छ। त्यो ब्यारेकभित्र राख्ने अवस्था होइन यो त। ब्यारेकमा तपाईँको सुरक्षाको लागि दुई चारजना राखेर भए पनि सम्पूर्ण त्यहाँ चाहिँ सेना प्रहरी लगाउनुपर्छ।
सुरक्षाकर्मीहरू आउनु पर्यो।
त्यसकारण कसरी धनजनको क्षति हुन्छ, अझ पहिरो जाने अवस्था छ, अझ विस्फोट हुने अवस्था छ, त्यसलाई कसरी चाहिँ त्यो गर्न सकिन्छ, ती कुराहरू सबै चाहिँ के भन्दाखेरि एकदम क्याटेगोरी रूपमा चाहिँ के भने अध्ययन गरेर त्यसलाई चाहिँ समाधानतिर जानु पर्यो। विपदबाट मुक्ति हुने खालको लागि प्राथमिकता उपचारदेखि लिएर त्यसलाई व्यवस्थापनसम्मको, पुनर्जन्म दिनसम्मको, पुनर्स्थापित गर्नेसम्मको कुराहरू चाहिँ राज्यले गर्नुपर्छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
यहाँलाई पनि यो मिडियाबाट धेरै धेरै धन्यवाद। नागरिकहरूको ज्यानको रक्षाको लागि राज्यले जुनसुकै कसर पनि बाँकी राख्नु हुँदैन। त्यसकारण अहिलेको जुन विपद छ त्यसमा सबै हामी नागरिकहरू एक भएर चाहिँ के भन्दाखेरि यो मुक्तिको लागि, यो नागरिकको रक्षाको लागि हामी लाग्नुपर्छ भनेर विनम्र अनुरोध गर्छु।